नमस्ते सबैजनालाई। म चाहिँ अझ स्टिल केन्टकीमै छु होइन। दाइले आज छुट्टी लिनुभएको छ। हामी चाहिँ यसो बाहिर पार्कतिर जाउँ, यसो फोटोसुट गरौँ भनेर एकछिन जान लागेको है। त्यो म देखाउँछु है त के के गर्यो भनेर। ल हामी चाहिँ रेडी भएर गाडी चढ्न लाग्यो। हाम्रो ह्यान्डसम दाइलाई ह्यान्डसम देखेको छैन। सबैजना रेडी भयो, अब चाहिँ गाडी चढेर जान लाग्यो। आमाको चाहिँ पूजा सुरु भयो गाडी चढ्ने बित्तिकै। ल हामी चाहिँ हिँड्यौँ है त।
लाग्यो घर।
लागेछ। हेलो भाउजू, के हो रे दाइ यो?
लेक्सिङटनको Soccer stadium.
फुटबल स्टेडियम।
यसले यो जाली लगाएर केही नदेख्दो रहेछ राम्रोसँग। सकर स्टेडियम गयो भर्खरै।
कहाँ यता भ्याली रहेछ, नेपालीहरू छ यता भन्दै थियो।
यता भित्र हो कि यता भित्र?
यताभित्र हो।
के ठ्याक्कै welcome.
त्यहाँ के के भनेको ठ्याक्कै ढिलो भइहाल्यो। यहाँ पनि रहेछ जेकब, यहाँ लेखेको छ welcome to Jacob park.
पहिला गाडीमा एक राउन्ड हान्छु, सघाइन्छ म सबै। सुनेको कुरा
यो चाहिँ सबै वाकिङ ट्रेलहरू हो कि पछि बनेको, पछि बनाएको अरे।
राम्रो बनाएको।
र पार्कमा आइपुग्यो। ए पानीको तालहरू पनि त्यस्तो रहेछ है।
ए माछा मार्ने ठाउँ यहीँ त यिनीहरू माछा मार्न आउने।
यहीँ त हो नि याम।
तपाईँहरू पहिला पिकनिकमा आउँथ्यो नि दाइ,
यही हो।
यहीँ हो, यहीँ हो।
यतैतिर हो? मैले देखेको थिएँ कि फोटोमा क्या दाइ, त्यो लेकको छेउमा क्या।
त्यो त यहाँ निस्केको त होइन तर
हाँसै दिनु हुँदो रहेछ गजब छ।
अलिक पछि आऊँ ल आएर।
सबै देखाइन्छ नि अलिक एक ठाउँ रोक्दै फेरि हामीलाई अर्को ठाउँ रोकाउँला, फेरि रोक्दै यता नि राम्रो नि।
ल ल पहिला हेरौँ न जता त्यहाँ, अनि कुन चाहिँ ठाउँमा राम्रो हुन्छ त्यो अनुसार डिसाइड पनि गर्न मिल्यो नि होइन, फोटो खिच्नलाई।
ओके, अस्ति यामले घुमाएको थियो त्यो पानी पर्दाखेरि पनि।
बच्चाहरू खेल्ने आएर
बच्चा खेल्ने पार्कहरू रहेछ,
पानी पर्दाखेरि घुमायो। अनि त्यतिखेर त्यो के अरे बेबी सावर रहेछ त्यो दिन त्यहाँ कुनामा। अनि उतापट्टि कुना चाहिँ राईहरूको उँगोली रहेछ क्या।
आइसक्रिम ट्रक पनि रहेछ यहाँ, यहाँ अगाडि।
यो बच्चाहरू खेल्ने
दिदीहरूले यहीँ लिएर आउँछ कि केटीहरू त। अनि बाथरुम, टोइलेट बाथरुम यहीँ छ नि त।
राम्रो रहेछ ठ्याक्क पानीको छेउमा के।
एक राउन्ड हानेर यता पनि निस्किने क्या होइन। यहाँ पनि के
फिसिङ पनि गर्न आउँछ यहाँ।
भन्न आउँदैन मैले।
यहीँ हो यामहरू फिसिङहरू त्यहाँ।
यसो रिल्याक्स गर्ने ठाउँ रहेछ कि। अर्को सेल्टर
यो सेल्टर पनि राम्रै छ।
अहिलेको चाहिँ अलिक टपमै थियो, अग्लो ठाउँ थियो। त्यहाँ चाहिँ घोडा राख्छ क्या हो त्यो अगाडि के।
डग पार्क।
ए डग पार्क हो। यहाँको फेन्सहरू सबै यस्तो खालको है, त्यो सबैको कालो अनि के यस्तो थ्री लाइन यस्तो उस भएको क्या।
त्यो त अफिस घर हो कि प्राइभेट व्यक्ति घर हो त्यो?
घर हो घर।
कुन
त्यो उसको पार्कको भित्रपट्टि।
खोइ घर कहाँ?
एउटा अफिस जस्तो नि छ त्यो उता त्यो छ कि घरहरू त उठ्ने होइन नि अब देख्छ त।
ए ल हामी चाहिँ यो फर्स्ट स्पट चाहिँ यहाँ झऱ्यो एकछिन तालको छेउमा बसेर एकछिन चिया सिया खाने, यसो अलिअलि फोटो खिच्ने। अनि फेरि अहिले हामीले मन परेको ठाउँ चाहिँ उता अर्को उडहरूको बिचमा छ कि, त्यहाँ जाने भनेर सोचेको। कस्तो राम्रो रहेछ लेकको छेउमा।
त्यो त्यहाँबाट यहाँ 45 मिनट आइपुग्छ कि लाग्दैन? घरबाट यहाँ हिँड्नु।
हामी चाहिँ अर्को स्पटमा आयो है, त्यहाँ लेकबाट चाहिँ छेउमै। यहाँ चाहिँ सानो ब्रिज पनि छ, फोटोसुटको लागि चाहिँ एकदम राम्रो हुने।
विदेशमा
फोटोसुटको लागि ब्रिज अनि त्यो ब्लक्सहरू अनि रुखहरू भएको राम्रो रहेछ कि।
मान्छेलाई
सो हामी चाहिँ यहाँ आयौँ।
तर झ्याप्परे दर्ता गरेर चाहिँ घर बनाइहाल्छ।
होला त छोड्दैन मान्छेहरूले।
हेलो। पानी उस पनि रहेछ।
पानी पनि रहेछ। ए अँ, सानो होस् रहेछ।
बाबालाई त भोक लाग्यो होला।
हामी चाहिँ यहाँ सेल्टरमा बसेर चिया कफी खाने भनेर चाहिँ यहाँ स्टप गऱ्यो। राम्रो रहेछ सेल्टरहरू चाहिँ, बार्बिक्यू गर्ने ठाउँ पनि रहेछ। कस्तो राम्रो देखेको घामले झन्। कस्तो राम्रो देखेको कि यता।
ए, बार्बिक्यू गर्ने चाहिँ हो त्यो हो।
ल चियर्स, ल टी चियर्स है।
है।
ग्राउन्डमा यहाँ पार्कमा रमाइलो भइरहेछ।
फर्किसक्नु।
एकदम रमाइलो दिन भयो।
रमाइलो दिन भयो है, रमाइलो।
फोटोसुट गर्न पाएर सबैको घर गर्न त छोराबारीको नाम।
ल यहाँको रेगुलर सपिङ गर्ने स्टोर हाम्रो दाइ भाउजूको क्रोगर मार्केट रहेछ। सबै कुरा पाउने ग्रोसरी उस रहेछ।
ऊ त्यहीँ छ बाबा, पोस्ट अफिस के यहाँ।
पोस्ट अफिस नि यहीँ रहेछ। सबै कुरा रहेछ यहाँ चाहिँ है। दाईहरू चाहिँ गाडीमै बसिरहेको छ, हामी चाहिँ छिटो छिटो ग्रोसरी गरेर आउने। ल ग्रोसरी गरेर भ्यायो अब हामी।